कल्याणकारी कोषको यो पार्किङबाट हामी माथि चढ्दैछौँ। यति बेला लुगा व्यापारी यो र लुगाको पसल।
दाइ,
ए ल, welcome to my vlog. तिमीलाई नै भनेर आएको।
म अघि त त्यता उता गएको जस्तो।
37 पो रहेछ, 35 जस्तो लागेर त्यहाँ हेरेको बन्द रहेछ।
म 36 पनि हो भनेर हिजो।
ठ्याक्कै चिनेर बोलायो, धन्यवाद। नमस्ते म्याम, आएको नि यसो तपाईँहरूको एरियामा कस्तो रहेछ? यहाँ पनि रहेछ है यस्तो सबै लुगा।
बस्छ न।
खालि उता रञ्जनातिर गइन्थ्यो, अब यतैतिर बसाइ सर्ने।
सर्नु पऱ्यो नि यतातिर पनि सर्छ।
रञ्जनामा हिजो कि अस्ति दिन पनि गएर आयौँ। ल ल ए ल दाइलाई उता यहाँ प्यान्ट किन्ने, झोला किन्ने, जिन्स प्यान्ट लु देखाउनुहोस् त।
मैले दाइ पानी चाहिएको होइन, दाइलाई भने
32 33। ल हामी चाहिँ यो एटेजी ब्याग किन्नु आएको छौँ। यो राम्रो छ।
ए
मेरो भ्लग ल हेर्नुहोस्, रमाइलो छ,
भ्लग च्यानल त दाइ कहाँ
होइन, मैले नि यो खास सिकुला भनेको छु, यो कसरी हो?
राम्रो छ
लौ न यार।
यहाँको साउ चाहिँ उहाँ हुनुहुन्छ, उहाँ साउ हो, नमस्ते गर्नु दाइ।
यो। ए दाइ लु नमस्ते, स्वागत छ है दाजु हजुरलाई।
ल ल नमस्ते। होइन, मेरोमा आइदिनु भयो नि, तपाईँको जति पनि कस्टमर हुनुहुन्छ नि, जतिले हेर्दै हुनुहुन्छ, तपाईँ एकदम नफुट्ने लगेज किन्न
हजुर अह हो हो अह
एकदम दामी।
चाहनुहुन्छ भने नि एसटिसीको B25 मा आउनुहोस् होइन,
अह
भाइ
B25
आउनुहोस्।
साउ चाहिँ उहाँ
तपाईँलाई यो कहिले पनि के तपाईँलाई 10 वर्ष यसरी जति आने पनि नफुट्ने लगेज आएर लिएर जानु।
STC। अह
दाइ म सब तलबाट खलाएर आउँछु।
पक्कै पनि
ल ल
ल
बलियो छ,
ल
हो, केही हुँदैन, ढुक्कै हो।
ढुक्कै है।
ल, यो भित्र दाइ होइन त, होइन यो भित्र हजुरले प्याक गरेर सब तलबाट फाल्छु हुन्छ।
राम्रो राम्रो रहेछ हौ, राम्रो पो रहेछ त ख्याल ख्यालमा।
त्यो त हुँदैन।
यसो हेर्दाखेरि ख्याल ख्यालमा लगेजहरू त निकै राम्रो राम्रो रहेछ है, नि राम्रो छ,
होइन, उहाँ चाहिँ ऊ रहेछ क्या,
सबै राम्रो राम्रो रहेछ है।
होइन उहाँसित मैले दुई तिनवटा
केही
अहिले आउँछौँ दाइकोमा।
कुरा।
छैन, उहाँ दाइलाई पाइन्ट पनि चाहिएको छ अरे।
ल
यहाँ छैन पाइने छ त, हेर्नु न।
दाइ हुनुहुन्छ नि त्यो यता फर्केर आउनु।
त्यो यस्तो राम्रो रहेछ यहाँ आउँदै। अब टाढा कहीँ नजाने, यहीँबाट लिएर जाने।
दाइलाई आँखा जाँदैन।
यो फ्लाइमेट भन्ने ब्रान्डको हो होइन, तपाईँको यो 5 वर्षको वारेन्टी छ, ल हेर्नुहोस् है, होइन ट्याक्क 5 वर्षको सबैको यो फ्लाइमेट जतिको सबमा 5 वर्षको तपाईँलाई टक्क।
ए 5 वर्ष झ्याप्पै। ऊ यसको चाहिँ ए फ्लाइमेट जतिको सबै। ऊ तिनीहरू चाहिँ कति कति पर्ने छन् तल तलकोहरू चाहिँ?
अनि त्यो साइज अनुसार हुन्छ, तपाईँले यो बिचको साइज लिनुभयो, यो केजी अनुसार हुन्छ कि तपाईँलाई अब 30 केजी चाहिन्छ भने यो साइज लानु पऱ्यो होइन, ठुलो 28-30 इन्चीको लानु पऱ्यो।
ए त्यो ठिक छ। 30 केजी भयो भने
अब 15, 20, 25 केजीसम्म यो 24 देखि 26 इन्चीको लानु पऱ्यो। अनि ह्यान्ड क्यारी भनेको छुट्टै भइहाल्यो तपाईँको यसमा
ह्यान्ड क्यारी, यिनीहरू चाहिँ ह्यान्ड क्यारी भयो।
क्यारी हो होइन।
ह्यान्ड क्यारी आहा दामी दामी रहेछ यार, सब राम्रो राम्रो रहेछ नि त। अनि निकै राम्रो रहेछ त। अनि ख्याल ख्यालमा यसो हेरेको त राम्रो पो रहेछ त।
यता चाहिँ छैन, बाहिरै छ सामान चाहिँ। त्यो भएको हुनाले तपाईँको चटक्क
चटक्क मलाई त यो पो ठिक लाग्यो त हौ, कलर सहित, कलर राम्रो। अनि यो पनि not bad. अलिक बढी जसो कुन चाहिँ लान्छन्?
बढी। अब यो कस्टमर सबै हामीले के हुन्छ भने नि, अब ढाँट्न भएन, तपाईँलाई एउटा मनपर्छ, अर्कोलाई एउटा मनपर्छ र यो संसार चले।
हो हो, फुट्दैन नि है।
फुट्दैन फुट्दैन, ढुक्कै हो,
यो पनि राम्रो छ, यो राम्रो छ हौ कलर, त्यो पनि त्यो पो ठिक लाग्यो मलाई त।
त्यो ठिक छ नि,
सब राम्रो रहेछन्। अनि सब राम्रो छन्।
सबै राम्रो छ, साँच्चै हो।
साँच्ची। ल लाइट कलरमा एटेच ब्याग किनिसक्यौँ है। यस्तो खाले
एकचोटि माथि हिँड्नु न, कहाँ राख्नु?
राम्रो छ।
यसलाई वहीँ राखेर माथि छ दाइ।
ए त्यहीँ राखौँ एकछिन।
यो नि लिएर जानु।
यता पनि यहाँ टक्क क्याप टोपी छिरौँ। ल ल यस्तै छ। यो बेल्टहरू पनि रहेछ हौ टन्नै।
घामले गर्दाखेरि कति छिटो कलर जान्छ भने फेरि।
हो फाइनली क्याप टोपी पनि किनिसकियो।
के दाइ?
यो मामा इम्पोरियम भन्ने ए यहाँ रहेछ।
यहाँ छ, यहाँ
ल ल है हजुर, ल।
म जहिले सिभिल मल जान्थेँ कि।
मामा इम्पोरियम भन्नेमा टक्क पसल पुरै छ है यहाँ। लु यो पसल नम्बर चाहिँ C37 मा छ। क्यापटोपी चाहियो भने सिधै यहाँ आउनुहोस्। क्यापटोपी चाहियो भने सिधै यहाँ आउने है। अरू अरू खतरा खुत्रुक पनि छन्, बेल्टहरू छन् आदि इत्यादि। ल thank you by, गयौँ ल, आउँदै गर्छौँ है। अब लगभग लगभग पार्किङबाट झर्नु लागेका छौँ, मोटरसाइकलको पार्किङ त्यहीँ बस्दै गर्नु ल, म आउँछु है बाइक लिएर। मेरो बाइक चाहिँ यता तलतिर पार्किङमा राखेको छु र अब फर्किने। ल हेर्नुहोस् बाइक पार्किङ, मेरो मोटरसाइकल कहाँ छ भन्ने कुरा हो। कता छ कता छ, यति धेरै मान्छेहरूको बाइकै बाइक बाइकै बाइक बाइकै बाइक छ। कता हो कता हो, कुन चाहिँ हो कुन चाहिँ हो आफ्नो बाइक, यता छ कि यता छ। पार्किङ टन्नै छ। मेरो चाहिँ यतापट्टि थियो जस्तो लाग्यो, यतापट्टि रहेछ। ल अब लाग्यो है लाग्यो। हामी यतिखेर अगाडि बढिरहेको छौँ महाबौद्ध हुँदै, यो वीर हस्पिटलदेखि अगाडि बढिँदैछ। यतिखेर भिडभाड छ काठमाडौँ सहरमा। महाबौद्ध स्थित अगाडि बढिँदैछ निरन्तर। हो जाम रहेछ, जाम जाम जाम। मोटरसाइकल स्कुटर उठाएको अवस्था छ है। यस्तै छ, भिडभाड छ। गाडी ठुलो गाडी छिरेपछि भिडभाड भइ नै हाल्छ। बनिँदैछ, के के बनिँदैछ थाहा छैन यहाँ। त्यो भिडभाडमा पनि खतरा खुत्रुक हुँदैछ। महाबौद्धदेखि भित्रीको बाटो यो एरियामा म म्याक्सिमम् जहिले आउँछु क्या, दिनै जस्तै आउँछु म। खतरा खुत्रुक खतरा खुत्रुक किन्नुपर्छ। सर्लक्कैसँगले यो बाटो चाहिँ एकदमै भिडभाड र व्यापारीमूलक एरिया पर्यो। अरे आइपुग्यो यतिखेर अब ठ्याक्कै बाङ्गे मुढा।
यहाँनिर हामीले थाल बटुका भाँडाकुँडा काँसको थालहरू किन्नको लागि भनेर आइरहेको छौँ।
टाइम लाग्छ एकछिन बस।
यति बेला ठ्याक्कै यो एरिया चाहिँ असन।
छैन, मगाइरह लाग्छ, एक दुई दिन लाग्छ त।
सरी,
7 नम्बरको
खै त हाम्रो सामान अस्ति प्याक गरेको कहाँ राखेको छ? आइपुग्यो है।
आज लगेर जानु पर्यो भनेर अरूको चाहिँ आएन। अब
हामी यतिखेर आएको छौँ सामग्री किन्नुको लागि। ट्याक्क ल पसलै पसल छ यतातिर, राम्रो छ। खानेकुराहरू छ ल यहाँ। के हो के के हो यो खानेकुराहरू? अहिले खाउँला नि पछाडि आएर। भोक लागेको छ? पहिला पनि आएको थियौँ है। ल यता यता यस्तो छ, दामी छ ट्याक्कसँगले। यहाँ चाहिँ बरु यसो गरौँ न, त्यो काकाको चाहिँ डिस्प्ले चेन्ज गरिहाल्नु, थोत्रे मात्रै भयो ट्याक्कसँगले। मेरो टक्कसँगले बनियो, बनिसक्यो एउटा टक्क।
यो गाउँमा पठाउन लागेको कि फोहोरहरू पस्छ कि धुलो पस्छ, अलिक बुढापाकाले चलाउने हो कि।
केही फरक पर्दैन, भित्र फोहोरै पस्न दिएन
मलाई यस्तो अलिक सादा खालकै चाहिएको थियो कि, छैन रहेछ।
भित्र यो भरेको।
दामी भयो मेरो सेट। यहाँ कभरहरू चेन्ज गरेर हामी आएको छौँ यतिखेर।
तर त्यो नर्मल छैन होला होइन?
ट्याक्क दामी सेट भइसक्यो। ठ्याक्कै यतिखेर अनामनगर जाने बाटोतिर त्यो चोकमा छौँ यतिखेर हामी। देखिरहनु भएको छ, एकदमै राम्रो किसिमको एउटा बिल्डिङ देखिएको छ यो बेला। यहाँबाट म यतापट्टि मोड्नेछु।